सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक नमस्कार। हामी यति बेला प्रदेश नम्बर 6 सुर्खेतको राजधानी वीरेन्द्रनगरको 11 नम्बर वडा स्थित पिपरा चोक नजिकै छौँ। यहाँनिर चाहिँ यो देउती बजैको अलिकता 100 मिटर माथिल्लोपट्टि पनि पर्छ। यहाँनिर कुवामा करिब एक वर्ष अगाडि खनेको कुवामा अहिले चैत 12देखि 2074 चैत 12देखि यो कुवामा चाहिँ अलिकता पेट्रोलियम पदार्थको चाहिँ सेन्ट आउने र यो पानी चाहिँ खान योग्य नभएपछि अहिले आज यति बेला चाहिँ यहाँ थुप्रै मान्छेहरू चाहिँ जम्मा हुनुभएको छ र सबैले भनिरहनु भएको छ कुवाबाट प्रत्यक्ष रूपमा चाहिँ पेट्रोलियम पदार्थ यहाँ आउँछ र आइसके पछाडि चाहिँ
मोटर उतालेर हामीले राख्दाखेरि
ल उहाँलाई अलिक थाहा छ, उहाँलाई सोध्नुहोस् न।
मजाले सिधै बाल्न मिल्छ भनेर चाहिँ दर्शकहरूले भनिरहनु भएको छ।
ठाकुर सर, उहाँसँग
के छ हामी एकचोटि हेर्नेछौँ। यति बेला चाहिँ यो मोटर चलाएर यसमा भरेर पनि देखाउनेछौँ र आगो बल्छ कि बल्दैन त्यो पनि चेक गर्नेछौँ।
लिनुहोस्
र उहाँ चाहिँ तपाईँलाई थाहा छ?
उहाँलाई, बुवालाई, उहाँलाई विस्तृत।
हजुर, मैले पहिले जानकारी पाएँ।
तपाईँले कसरी थाहा पाउनुभयो?
यो आगो
ल यति बेला चाहिँ भर्खरै मोटर चलाउनु भएको छ। मोटर चलाउँदाखेरि चाहिँ यस्तो खालको पानी आइरहेको छ। यो पानीमा तपाईँले देख्न सक्नुहुन्छ यो यस्तो खालको यो एकदमै पेट्रोलियम रूपमा
बन्द गरिदिनु।
पेट्रोलियम पदार्थको
बन्द होइन क्या, यो
यस्तो खालको यो चाहिँ खै भाइ हात यस्तो खालको हातमा हेर्नुहोस्, यस्तो खालको चाहिँ लागिरहेको छ।
ल उहाँलाई यसो
र एकचोटि उयो
पानीबाट छानेको सिसी हो यो पानीबाट छानेको सिसी हो
पानीबाट छानेर निकालेको
छानेको कसरी छान्नुभयो?
यो हालले
हातले छान्नुभयो? ए हातले यस्तो यस्तो गरेर छान्दाखेरि अनि यो कसरी थाहा भयो?
हालले सोरेको।
तपाईँले थाहा पाउनुभयो पहिलो
यो हिजो हामीले आगो लगायौँ, आगो लाग्दाखेरि यो तेल रहेछ भन्ने हामीले पत्ता लगायौँ।
हो? अनि आगो बल्यो झ्याप झ्याप्दै
बल्यो पुरै बल्यो।
पुलिस प्रशासनलाई जानकारी दिनुभएको छ।
है, अनि प्रशासनलाई खबर गर्नुभयो?
मैले ल्याएर यो मुर्तिल जस्तो पनि छ, पेट्रोल जस्तो पनि छ, डिजल जस्तो पनि छ।
के लाग्छ तपाईँलाई यो के हो जस्तो लाग्छ अहिले? हो, यो कसरी कसैले हालिदिएको त होइन माथि कुवामा?
होइन नि, हालेर यो होइन,
होइन है।
सम्भव छैन, हालेर सम्भव होइन।
होइन यो कहीँबाट टङ्की लिक भएर आयो हो, हामी जान्दैनौँ।
अनि
कुवा बनाउने मान्छे नै यतै हुनुहुन्छ।
कुवा यो आजभन्दा करिब 2 वर्ष 2 वर्ष तपाईँले कुवा खन्नु भएको थियो होइन?
मैले 2 वर्ष भयो कुवा खनेको।
अनि तपाईँ घर पनि यहीँ नजिकै हो?
मेरो यहाँ नजिकै, यहाँ छिमेकी नै हो।
अनि त्यति बेला चाहिँ केही त्यस्तो गन्ध आउने केही त्यस्तो थियो कि थिएन?
कुनै स्यान्डा कुनै केही पनि थिएन, थिएन।
थिएन होइन? अनि अहिले चाहिँ कसरी यस्तो भयो त?
यो अहिले 81 चैत 12 गते भन्ने चाहिँ यो घरबेटीले भनिरहेको छ क्यारे। अब 12 गते हो। अब यो लिकेज ट्याङ्की लिकेज हो कि भन्ने अब हामीले अनुसन्धान गर्न खोजेको छौँ मैले, त्यही भएर हो कि नत्र पहिला यस्तो पानी मात्र आएको थियो, केही पनि थिएन, पानी मात्र थियो।
पानी मात्रै थियो होइन?
यो स्यान्डा हान्ने कुनै केही घरबेटीमा छन्, यहाँ आउँदा भन त, यहाँ घरबेटी यहाँ आउँदा नानी
घरबेटी कोही हुनुहुन्छ यहाँ घरबेटी चाहिँ?
डिजेल हो यो, डिजेल।
पत्रकारबाट।
अनि तपाईँ सर तपाईँ पनि आउनु भएर चाहिँ के कसरी आउनुभयो तपाईँ किन?
मैले पनि यसो पिपिरा चोकमा अघि हल्ला सुने र त्यो पर पेट्रोल पम्पभन्दा अलिक तलतिरपट्टि कुवामा यो पेट्रोलियम पदार्थ निक्लेको छ, आगो लागेको छ भन्ने खालको कुराहरू गर्नुभयो। यहाँ आउँदा प्रत्यक्ष रूपमा चाहिँ देख्न पनि पाइयो र अब दुईवटा कुराहरू हुनसक्छ यसको। अब 40-50 मिटर माथि र उतातिर पेट्रोल पम्प पनि छ, गङ्गामाला पेट्रोल पम्प।
पेट्रोल पम्प।
अब त्यसबाट लिकेज भएर आएको हो कि वास्तवमा तपाईँ यसमा पेट्रोलियम पदार्थको तत्त्व छ भन्ने कुरा यो त अनुसन्धान गरेपछि थाहा हुने विषय।
यहाँ भाइले चाहिँ यति बेला यो हातको माध्यमबाट चाहिँ यसरी यो पानीमा जुन अघि मोटर लगाएर तानेको पानीमा चाहिँ हातको माध्यमबाट जुन यो तरल पदार्थ जुन चाहिँ सङ्कलन गरिरहेको छन्, यो हामी चेक गर्छौँ एकचोटि बल्छ कि बल्दैन भनेर होइन?
उयो हालेर आगो बाल्नु।
यो
बल्छ बाहिर आऊ केटा। मैले यो छानेको सिसी यहाँ छ, यो दुबो ल्याउनुहोस्, म हालले छाने हो, हालले छाने हो।
तपाईँले उसले हातले छान्नु भएको होइन यो?
मैले त्यस्तै बोटामा सोरेर यहाँ हाले।
आगो हाल्नु त बाबु, आगो उ त्यो
यो कलर त उयो मुर्तेलको छ,
पुरै किरा मरेछ त ऊ
त्यसको सेन्टरले कहाँ खप्नु सक्छ?
मच्छरहरू
सेन्ट पनि आइरहेछ है।
पुरै आइरहेछ।
खै भाइ त्यो हालेर बालम त त्यो भुइँमा
त्यो पानी छ, त्यो छानिएको छैन,
ए बाबु त्यो बाला त त्यो
छान्ने छैन अझै?
त्यो छानिएको छैन,
बाला रे त्यो बाला त उता लगेर
त्यो नहिल्ला क्या।
छाने छैन के?
हिल्ला त्यो छाने छैन अहिले। त्यो माथिपट्टि छान्न आँट्यो, यो छान्न
बल्छ बल्छ बल्छ
छान्न आँट्यो भर्खर।
नै बल्छ त्यस्तै पनि खै
बल्छ के बल्ने भयो।
बल्छ के हामीले बालेर
ऊ यहाँ छ सलाई। सलाई।
बल्छ के
बल्छ बल्छ बालौँ त खै।
बाल्दिनु न।
मैले धकेल।
त्यसो बल्दैन, त्यसो बल्दैन। हो त्यसो बल्छ।
को दिदी? काठमाडौँ आयो? हो।
हो त्यसो दिनु तातेर बल्छ।
जमिनमा बलेर माटोमा बल्छ।
बल्छ के बल्छ? त्यो राम्रो छान्ने आएन त्यसलाई, त्यो पानी छ।
आन्टीले बोलाउनु भएको छ हजुरलाई।
पानी मिसियो नि त।
पानी छ नि।
त्यो कटोरामा हाले हुन्छ।
सपार छान्नुपर्छ क्या
त्यो कटोरामा।
यो यही क्वार्टरको
त्यो
यो
हाल्नु त बल्छ कि थाहा भइहाल्छ कि झर्र भइहाल्छ नि। साइडबाट हाल्नु, साइडबाट त्यहाँ निप्छ।
बोल्यो बोल्यो
बोल्यो बोल्यो बोल्यो बोल्यो बोल्यो बोल्यो हो बोल्यो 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 हाल्नु।
ढाक कस्तो आयो हेर्नु न।
हो
त्यसलाई छान्नु न, त्यसलाई अझै राम्रोसँग। त्यो काठ त्यसलाई तान्दिनु त, त्यसलाई त्यो त्यही बलिरहेको रहेछ। खै तपाईँले हाल्नु त त्यो अलिकता बोतलको हाल्नु त यसमा। हाल्नु न, हाल्नु न एकचोटि।
हामीले गरिसक्यौँ क्या।
हाल्नु त एकछिन
हाल्नु न एकचोटि।
छान्नु टाइम लाग्छ।
त्यो के गर्नुहुन्छ र तपाईँले त्यसलाई?
खै जनाउनु पर्यो।
जनाउनु त यहाँ थुप्रै छ त।
जनाइहाल्छ नि त, जनाउनु त।
ल हाल्नु।
त्यो ऊ फालिदिनु न त्यो।
त्यो काठले हो, त्यसलाई काठ बल्छ, त्यो काठबाट बल्छ त भने। काठमा टाल्ने आउँछ बल्छ। बोल्यो बोल्यो हरिद्वारमा बोल्यो नि त, बोल्यो बोल्यो हो क्या।
अनि पानीको कारणले गर्दा तातिने बेर गऱ्यो कि
बल्छ बल्छ रहेछ।
पानी मिक्स भएर हो।
फिल्टर राम्रो छाने भएर बोल्यो त्यो।
जनाउले पनि 1 लिटर ल्याएको।